नमस्ते दर्शकवृन्द, सर्वप्रथम स्वागत छ सासु बुहारी एकीकृत कृषि तथा पशुपन्छी फर्मको आधिकारिक युट्युब च्यानलमा। आज हामी हजुरहरूमाझ कृषि सम्बन्धी विविध जानकारी लिएर उपस्थित भइसकेका छौँ। आज हामी हजुरहरूलाई काँक्रा, भक्तपुरे लोकल काँक्राको अनावश्यक हाँगाहरू कसरी हटाउने र बिरुवालाई काटछाँट कसरी गर्ने यसको बारेमा हामी जानकारी दिन गइरहेका छौँ। र यो काटछाँट गर्नुपर्ने आवश्यकता किन र यसका फाइदाहरू के के हुन् त्यसको बारेमा पनि हामी हजुरहरूलाई जानकारी दिने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यस्तै नयाँ नयाँ भिडियोहरू लिएर हजुरहरूमाझ उपस्थित हुने नै छौँ र हामीले हजुरहरूलाई पनि तरकारी खेती कसरी गर्ने भन्ने कुराको जानकारी दिनेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब भने हामी विषयवस्तुतिर जान चाहन्छौँ। सर्वप्रथम हामीले बिरुवाको पात हटाउनको लागि कैँचीको प्रयोग गर्नुपर्छ। कैँचीको प्रयोग मार्फत हामीले सबैभन्दा तलका पातहरू हटाउनुपर्छ, किनभने बिरुवाको जरामा धेरै पातहरू हुँदाखेरि जुन बिरुवाले पाउनुपर्ने पोषण तत्त्वहरू हुन्छ त्यो पाउन पाउँदैन, किनभने त्यो सबै पौष्टिक तत्त्वहरू पातले खाइदिन्छ र पातहरू धेरै हुँदाखेरि बिरुवामा हावाको जुन बहाव हुन्छ, हावा खेल्ने ऊ हुन्छ, त्यो मात्रामा खेल्न पाउँदैन र बिरुवाको वृद्धि विकास एकदमै न्यून तरिकाले हुन्छ, वृद्धि विकास हुन पाउँदैन। त्यसैले पनि हामीले तरह तरहको पातहरूलाई काटेर फालिदिनुपर्छ र यसको साथसाथै हामीले यो चोर हाँगाहरूलाई हटाइदिनुपर्छ, किनभने हामीले यो चोर हाँगाहरू हटाएनौँ भने एकदमै धेरै लहराहरू निस्किन्छ र एकअर्कासँग जेलिएर बस्छ र बिरुवामा प्रशस्त मात्रामा हावा खेल्न पाउँदैन अनि बिरुवाको वृद्धि विकास राम्रोसँग हुँदैन।
अनि हामीले भने जस्तो उत्पादन लिन सकिँदैन।
हामीले तपाईहरूलाई यो पातहरू कसरी हटाउने, चोर हाँगाहरू कसरी काट्ने यो बारेमा जानकारी दिने नै छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।